नमस्कार साथीहरू, म अहिले हजुरहरूलाई देखाउन गइरहेको छु केरा फार्म कसरी गर्न सकिन्छ र केराबाट कति आम्दानी लिन सकिन्छ। घामले गर्दा हजुरहरूले देख्नुभएको छैन होला, यहाँ केरा छ, यी हेर्नुहोस्। केराबाट कसरी राम्रो आम्दानी लिन सकिन्छ र यो कस्तो माटोमा गर्न सकिन्छ र कतिको आम्दानी महिनाको कतिसम्म कमाउन सकिन्छ भन्ने जानकारीमा म हजुरहरूलाई गराउन गइरहेको छु। हजुरहरूको घरमा केराहरू त हजुरहरूलाई थाहै नै छ, भन्नु पर्दैन, यसको लागि कुनै ठुलो कुरो होइन, जानकारी गराउनु पर्ने आवश्यक छैन। तैपनि म थोरै लगानीमा धेरै आम्दानी कसरी गर्न सकिन्छ त भन्ने विषयमा म लिएर उपस्थित भएको छु। आज म दधिराम पोखरेलको तर्फबाट हजुरहरूले यो भिडियो हेर्नुहोला। मेरो आफ्नै च्यानल छ दधिराम पोखरेल, युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। र भन्दै म हजुरहरूलाई केरा लगानी, केरा खेती कसरी गर्न सकिन्छ, जो हजुरहरूको जग्गा 10 कट्ठा छ, 15 कट्ठा छ, डाँडो छ, पानीहरू लाग्दैन, कुला पानी लाग्दैन होइन, त्यति खासै ऊहरू धानबाट त्यति राम्रो आम्दानी छैन, ऊ छैन भने हजुरहरूले केरा लगाउन सक्नुहुन्छ। केरामा त्यति धेरै पानी पनि चाहिँदैन र मलजल पनि त्यति बार बार गरिराख्नु पर्दैन। आकाशको पानीबाट नै यसलाई इनफ हुन्छ। सुरु सुरुमा चाहिँ यसलाई पानी चाहिएको हुन्छ, लगाएको 1 महिना 1.5 महिनासम्म। त्यसपछि पानी पर्न सुरु गरेपछि हजुरहरूको पानी चाहिँदैन, एक फेर जागिसकेपछि दोबारा पानी हाल्नु पर्दैन। त्यसको लागि हजुरहरूको 10 कट्ठा खेत छ भने यसलाई जोताउनुहोस् राम्रोसँग, 2 बिघा 2 बाँ 3 बाँ गरेर जोताउनुहोस्। त्यसपछि तपाईँले आलो मल प्रयोग नगर्नु होला, यति मेरो जानकारी छ। आलो मलमा के हुन्छ भने हजुरहरूको किराहरू धेरै हुन्छ, गोबारो किरा भन्ने लाग्ने हुन्छ, सम्भावना धेरै हुन्छ। गोबारो लाग्ने भन्छ नि, किरामा गोबारो लागेछ, बर्बादै भयो नि मेरो त गोबारो लागेछ भन्ने हुन्छ नि, हो त्यस्तो चाहिँ गोबारो लागेको हुन्छ। गोबारो लागेपछि यो एउटा क्यान्सर जस्तो रोग हो, यो गोबारो लागिसकेपछि निको हुँदैन। यसको लागि काटेरै जरैबाट उखालेर फालेर अर्को लगाउन सकिन्छ यसको ठाउँमा। त्यसपछि हजुरहरूले केरा लगानीको लागि खासै मेहनत पनि गर्नु पर्दैन। तपाईँले 2 बाँ जोताउनुहोस्, 10 ट्र्याक्टर मल हाल्नुहोस्, 10 कट्ठा छ भने 5 ट्र्याक्टर मल हालिदिनुहोस्। त्यसपछि तपाईँले राम्रोसँग ल हेर्नुहोस् केरा छ यहाँ माथि देख्नुभएको छ कत्रो छ। अनि त्यसपछि तपाईँहरूले त्यो जोताइसकेपछि 10 फिटको फरकमा, 10 फिट लम्बाइ 10 फिट चौडाइ, 10 फिट यता 10 फिट उता गराएर तपाईँले 10 फिट 10 फिटको फरकमा लगाउनुहोस्। ठुलो खाल्टो खनेर 10 फिट 10 फिटको अन्तरालमा तपाईँले केरा लगाउनुहोस्, किनकि यो पछि ठुलो जाँगिँदै जान्छ, ठुलो हुँदै जान्छ, यस्तो गाँच हाल्छ। यो एउटा लगाएको हेर्नुहोस् यहाँ कति भइसकेको छ, यो राम्रो आम्दानी दिन्छ यसले चाहिँ। तपाईँ 10 कट्ठामा लगाउनुहुन्छ भने 1 वर्षमा यो फल्न सुरु हुन्छ। तपाईँले 1 वर्षदेखि 1.5 वर्षको अन्तरालमा राम्रो कमाइ सुरु गर्न सक्नुहुन्छ। महिनाको 20-30 हजार कमाउन सोच्छ भने तपाईँहरूले विदेश जानु पर्दैन, केराबाट आरामसँग कमाउन सकिन्छ। किनकि केरा भनेको हरेक चिजमा हरेक ठाउँमा युज हुने चिज हो। मान्छे मर्दा पर्दा भयो, कहीँ कसैले लिएर जानु पर्यो, कहीँ जानु पर्यो, बाटाघाटा खानु पर्यो, गर्मी धेरै भयो भने पनि केराको युज धेरै गरिन्छ। भने तपाईँहरूले केरा खेती गर्नुभयो भने तल्लो भनेको पनि तपाईँको 1 दर्जन केरालाई तपाईँको 70-80 रुपियाँदेखि गर्मी महिनामा 70-80देखि 100सम्म दर्जन पुग्छ भने, हेर्नुहोस् यहाँ माथि पनि छ, 70-80 रुपियाँ दर्जन पुग्छ भने जाडो महिनामा तल्लो भनेको पनि 30-40 रुपियाँ दर्जन हुन गइरहेको हुन्छ। र भन्नु होला फेरि जाडोमा केराको भाउ हुँदैन, खासै राम्रो हुँदैन, गरेर फाइदा छैन भन्नु होला। जाडोको लागि के गर्न सकिन्छ त भन्दाखेरि जस्तो तपाईँहरूले केरा खेती त गर्नुभयो, अब तपाईँको जाडो आउन 2-3 महिना छ, तपाईँको केरा चाहिँ अब पाक्नलाई 2-3 महिना नै बाँकी छ, अब त्यस्तो गर्न सकिएको छैन भने तपाईँहरूले यसलाई प्लास्टिक गर्न सक्नुहुन्छ। सेतो प्लास्टिकको कभर गराएर 2-3 ठाउँ प्वाल बनाएर, सानो सानो प्वाल बनाएर बाँधिदिनुहोस्। तपाईँको केरा 2 महिनापछि पाक्ने केरा छ भने तपाईँको 2 महिना पहिले नै पाकेर तयार हुनेछ। यसमा खासै कुनै दबाईहरू प्रयोग गर्नुपर्ने छैन। यसको विशेष भनेको ध्यान दिनुपर्ने कुरा भनेको यसको पात काट्नु पर्ने हुन्छ। 3-3 महिनामा यसको पातहरू हजुरहरूले काट्नुपर्ने हुन्छ र टाइम टाइममा अब यसको मलजल पनि केही गर्नु पर्दैन, सिर्फ तपाईँले यसको पातहरू काट्नुपर्ने हुन्छ र बुट्टाहरू चाहिँ हजुरहरूले माटोहरू हालेर उठाइराख्नुपर्छ, किनकि बुट्टाहरू कमजोर हुँदै गएपछि ढल्ने सम्भावना धेरै हुन्छ। ल हेर्नुहोस् पसाइरहेको छ, यहाँ पनि छ, यहाँ पनि छ, माथि पनि पसाइरहेको छ। केराहरू देख्न सक्नुहुन्छ, एउटै घारीमा 5वटा केरा पसाइरहेको छ। एउटै घारीमा 5वटा केरा पसाउँदाखेरि तब कति आम्दानी हुन्छ त? हेर्नुहोस् यो केरामा कमसेकम 500वटा कोसा हुनसक्छ। 500वटा कोसाको दरले तपाईँले एक दर्जनको 80 रुपियाँको दर्जनले 500वटा कोसाको हिसाब गर्नुहोस् कति हुन्छ। एउटै गाँचमा तपाईँको 5वटा घरी पसाएको छ भने एउटा केराबाट तपाईँले कति आम्दानी गर्न सक्नुहुन्छ आफै हिसाब गर्नुहोस्। अनि मेन विशेषता भनेको एउटा के छ भने केराको यो छ नि यहाँ, यो हो, यो देख्नुभएको छ। यो पसाएको 3 महिना अथवा 4 महिनामा हल्का छिप्पिसकेपछि यो यहाँबाट काटिदिनु पर्ने हुन्छ, किनकि यसले चाहिँ केराहरू धेरै ठुलो हुन दिँदैन र छिप्पिन दिँदैन। यो बोङ्गामा सबै रसहरू आएको हुन्छ, त्यही भएर यो यहाँबाट काटिदिनु भयो भने छिटो छिप्पिने पनि काम गर्छ र प्लस बढाउन पनि सक्छ। यसले केराहरू बढ्ने गर्छ, प्रयास गर्छ। र यहाँ हेर्नुहोस् कमसेकम पनि 1000 कोसा, 600-700 कोसा तल्लो भनेको पनि छ। यसमा 600-700 कोसालाई 80 रुपियाँ।
इन्टु 600 हानेर हेर्नुहोस्, दर्जनको 80 इन्टु 600 हानेर हेर्नुहोस् कति आउँछ, आफै हिसाब गर्नुहोस्। हामीले भन्नै पर्दैन। एउटा गाछमा तपाईँको 5वटा घरी केरा पसाएको छ भने आफै हिसाब गर्नुहोस् त्यसमा कति लगानी लाग्छ। बिरुवा सस्तै पाइन्छ, तपाईँको गाउँघरमा त्यत्तिकै फालिराखेको हुन्छ, बिरुवाहरू त्यत्तिकै उ गरिराखेको हुन्छ। त्यो गर्दाखेरि हजुरहरूले उ गर्नुपर्ने हुन्छ। र म हजुरहरूलाई यति भन्दै एउटा केरा छ अझै म विशेष केरा मलेसियाको केरा छ, हजुरहरूलाई म त्यो पछि भिडियोमा अर्को भिडियोमा देखाउने छु। यो भिडियोमा चाहिँ धेरै लामो पनि भयो, अहिले पसाएको पनि रहन्छ, सानो सानो छ। पछि एउटै केरा तपाईँको 1.5 देखि 2 किलोसम्म फलाउन सकिन्छ। त्यो सब्जीको लागि धेरै उपयोगी केरा हो। सब्जी खानको लागि केरा अगर लगाउन चाहनुहुन्छ भने त्यो केरा एकदम राम्रो छ। म त्यसको पनि भिडियो बनाएर हजुरहरूमा प्रस्तुत गर्नेछु अघिल्लो अर्को भिडियोमा। अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार। मेरो भिडियो like, comment, share, subscribe गर्नुहोला र कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला सबैजनाले भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।